घरमा चाहिँ खोर्सानीको छिट्टा नलाग्ने मान्छेहरू यहाँ यस्तो स्पाइसी रोलहरू खान्छन्, हिँड्छन्। ल ल ल, फाइट पनि पर्न थालिगयो हेर्दा हेर्दा। ला। अब के गरेको त्यस्तो? किम्बु खाने भनेको यसरी किरा लागेको छ है किम्बुमा चाहिँ, यहाँनिर हेर्न सक्नुहुन्छ। चकचके चकचकीहरू तेरो पुच गरे हगेर पिन बुझ्नु जाने छैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड छुट्याइदिन्छ भेट्छस् लात्तोहरूले। अरे अरे लु नगर दिदीलाई लु लु। Hey guys, welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ डेली ब्लग लिएर आइसकेको छु र आज चाहिँ म बिहानै घाँस काट्न आएर होइन मकै बारीको लगभग अन्तिम अन्तिम तहमा आइपुगिसकेको छु। म यहाँ अब यहाँ माथिल्लो गरा गरेर होइन, त्योभन्दा माथिल्लो गरा चाहिँ गोडिसकेको छ, ए गोडिसकेको छ अरे, घाँस काटिसकेको छ। अनि मकै दोहोर्नको लागि चाहिँ पहिला मकै बारीमा रहेको यो घाँसहरू काट्ने कार्यक्रम चल्दैछ हाम्रो चाहिँ होइन। सो अनि अहिले चाहिँ हामी घाँस काट्दैछौँ। बाँदरमुखी हजमले के कपाल काट्दै काट्दै अरू बेला त राम्रै काटिदिन्थ्यो, यसपालि चित्तै बुझिरहेको छैन हौ मलाई, किन हो किन भ्लग बनाउँदा पनि बाँदर जस्तो देख्छ यार। अनुहार त त्यस्तै हो, कपाल हुँदा त झन् साह्रो त्यस्तै सेम टु सेम। के भयो तेरो बिहे? को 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 कहाँबाट आयो मान्छे? स्कुल किन नगएको? स्कुल जानु पर्दैन? के खाएको मलाई पनि देऊ न, मलाई पनि देऊ। एक्लै एक्लै खाँदै गयो मान्छेहरू। लुकुर लुकुर आउँदैछ युसनै। आमाहरू कहाँ गएछ युसनको? किम्बु त सक्यो क्या हो? हराइछ त हौ किम्बु त। युसन चेली किम्बु खान आऊ। नखाने? नखा त्यसो भए हामी मात्रै खान्छौँ। तर सबै झरेर सकिसकेछ। कुहिनु पो थालेछ त मम्मी, के भएको यो नपाकी?
अब झरी भएको छैन।
यो नपाकी कुहिनु थालेछ। पन्जा लिएर हातको हालत के हो यो? बिजोग छ त हातको हालत त। के गाईलाई घाँस काट्नु भएको कि खोले?
खोले नि हौ।
खोले त यो कोपी बारीको गर्नु नि हो, अनि यहाँ टन्नै अझै कोरेकै छैन। हजुर?
के को घाँस काट्छु? खोले पुऱ्याउनु मलाई कति गाह्रो हुन्छ बेलुका।
उयो कोपी बारीको यो अझै छ त हौ, उयो यता यता त गोडेको छ, उता उतिर घाँस पलाएर केही छैन त्यो कोपी बारी। गोड्नु पर्ने यिनीहरूलाई।
त्यो गाईको मुतर लिएर रातो भएको लाइनमा बाल्टीमा उगाएर लिएर हाल्दा हुन्थ्यो गोडेको लाइन।
तर पानी आएर अहिले त अलिक परिवर्तन भएको छ, रातो अलिक हराउनु थालेको छ पानी आएर।
रातो भयो कि के भयो?
कस्तो राम्रो देखेको। ए युसन, मलाई मिठाई देऊ न, अझै किम्बु खानु अझ
आज भोलि आउँछ कि आउँदैन त।
आउँछ होला नि। किम्बु खाने भनेको यसरी किरा लागेको छ है किम्बुमा चाहिँ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो के खालको किरा हो, पुरा किम्बुभरि लागिरहेछ त। किम्बु खान नपाइने भयो भाइ, सबै किराले खाएछ। सिकाने मिठाई मलाई दियो भन्दा पनि दिँदैन, कस्तो हो। गाइज हामीले चाहिँ अस्ति स्याउ ढालेको थियौँ, अनि स्याउको अचार बनाउँदा चाहिँ दह्रो हुन्छ अरे होइन, र हुनु पनि दह्रै हुन्छ नि त होइन, यो हतपत फुटाउँदा पनि फुट्दैन होइन। तर यस्तो खालको किराले भित्र खाइसकेको थिएछ क्या, अस्ति काट्दा पनि उयो वास्तै गरेन, बिजोग भयो। यो खाएर यस्तरी किराले सकेपछि चाहिँ अब यो अचारको खासै भ्यालु नै हुँदैन क्या। तर पनि यतापट्टिको भाग चाहिँ यसको स्ट्रङ हुन्छ है, यसलाई हतपत सुकेपछि चाहिँ फुटाउन गाह्रो हुन्छ। अनि स्याउको दाउरा चिर्नुको लागि चाहिँ होइन जति सक्दो काँचैमा चिर्नुपर्छ। अब यसरी सुकेपछि चाहिँ यसलाई होइन चिर्नु पऱ्यो भने लास्टै गाह्रो हुने गर्छ। त्यही भएर यसको चाहिँ अचार बनाएको होइन, यसो चारो काट्ने मासुहरू काट्नको लागि अचार राम्रो हुन्छ नि त। तर यसरी किराले भित्रैभित्र खाएर सकिएको थिएछ, अस्ति देखेन, खत्तम भइगयो नि। है युसन बर्बाद भयो नि। जाउँ हामी कहाँ जाउँ युसन? अब यो पनि बहिनी पनि स्कुल हिँड्नु सकेन भनेर जानु छोड्यो, यो पनि अब स्कुल नजाने त होला नि होइन, अब अर्को सालदेखि जानु लुखुर लुखुर। ढट्ट कहाँ आउँछ उधारोमा, पैसा कमाउने ठाउँमा मात्रै आउने हो। अहिले चाहिँ हामी खाना खाएर बारीमा आइसक्यौँ। सो अनि हिजो भाउजूहरूले चाहिँ ड्याङ धेरै नै उठाइसक्नु भएछ, अनि यो तिन गरा चाहिँ रोपी पनि सक्नु भएछ होइन। म चाहिँ अब उतलको बारी स्पेस रहेको बारी होइन। सो अनि आज त्यहाँ पनि ड्याङ बनाउनु पर्छ, त्यहाँ दिनभरि खन्दा त्यतिमै मेरो चाहिँ गयो दिन। अनि अलिकति आलु खन्नु पनि छ। अनि यहाँ माथिल्लो गरा उतिर पनि हिजो अस्ति ट्र्याक्टर लगाएर जोत्नु भएको रहेछ। अनि अब आज पहिला यतिमा मुला रोपिसक्छौँ हामी, अनि त्यसपछि आलुहरू पनि खन्नुपर्ने हुन्छ। खोइ बिउ कति प्याकेट गयो हिजो? एक प्याकेट रोपिसक्नुभयो? यति मात्रै हो बिउ? अनि यो पुरै एक प्याकेट हो? ए सन्जय छेमाहरूले पनि थाल्नु भएछ क्या आजदेखि त। यसलाई चाहिँ अब यसरी मजाले बिराएर होइन चिलाउनु पर्छ, अनि त्यसपछि मात्रै रोप्ने हो, फेरि त्यत्तिकै रोप्नु मिल्दैन।
यसरी जिलायो, त्यसपछि रोप्यो। यता चाहिँ रोपिसक्नु भएको, यता जिलाउँदै हुनुहुन्छ। बिउ चाहिँ आए मुलाको। ओइ होइ होइ, घाँसबारी बिडाइसक्नु भएन भाउजूले? सबैलाई चाहिँ औँलाले नै होइन यसरी टक्क सानो प्वाल पार्ने अनि यसरी हालिदिने, एउटा एउटा हाल्नुपर्ने। अब म भिडियो बनाउँदै गर्दैछु र अलि अप्ठ्यारो भयो होइन, यसरी एउटा एउटा चाहिँ हाल्नुपर्ने हुन्छ। बिउ टक्क पातलो पातलो बाक्लो ठिक्क मिलाएर, एउटा हातले भिडियो खिच्दैछु नि त म, त्यही भएर अप्ठ्यारो भयो है। यसरी नै दुलो पार्दै सट्ट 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 दुलो पार्दै होइन बिउ हाल्नुपर्ने हुन्छ। यहाँ पोखिसक्यो त्यतिकै फरकमा यसरी टक टक एउटा एउटा मात्रै क्या, धेरै होइन, फेरि दुइटा हाल्यो भने बिग्रिन्छ। एउटा एउटा यसरी हालेर रोप्ने होइन। अनि त्यसपछि चाहिँ यसलाई यसरी नै टिपिसकौँ। अनि त्यसपछि चाहिँ यसलाई फेरि जिलाइदिनुपर्छ, यसरी पुरिदिनुपर्छ ताकि ढुकुरहरूले पछि चराचुरुङ्गीले नखाओस् भनेर। यसो गर्दै गर्दै मुला रोप्नुपर्छ। पुरा एरिया खेतलाई नै आउनुभएको छ भाउजू। खेदाउनुपर्छ नि त हौ मुसालाई। हिउँसन लडेर के गरेको चेली? के छ हालखबर? कहाँ हिँडेको, कहाँ हिँडेको रोनी हिउँसन कहाँ हिँडेको? ओइ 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 फर्की, घरमै बस। कहाँ हिँडेको? घरमै बस, यहीँ बस, हिँड्नु हुँदैन। सुन सुन ए सुन सुन, रोनिसले अब चाहिँ आफ्नै झोला आफै बोक्नु थालेको छ, तर बाले अल्छी भएर बालेनको झोला मैले आफै बोकिदिनु परिरहेको छ यहाँ। बिजोक के खाएको यस्तो? घरमा चाहिँ खोर्सानीको छिट्टा नलाग्ने मान्छेहरू यहाँ यस्तो स्पाइसी रोलहरू खान्छन्, हिँड्छन्। गाह्रो छ हौ केटाहरूलाई। कतिखेर आइपुगेको तिमीहरू? अघि नै? म पो ढिलो आएँ क्या ल्याउनु। आहा लड्छ है लड्छ, जोगिँदै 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 सोल्टियो। झोला म बोकिदिउँ कि रोनिस? बोकिदिउँ? आमे गले क्या। ल्याउ लु ल्याउ लु, खोला खोला होती बस न अर्कोपट्टि। आमामामा मान्छेहरू गाह्रो छ हौ, बिस्तारै बिस्तारै लड्छ, अलि बिस्तारै। केटाहरू खोला नपुगी त कम्ती कुद्दैन त। यहाँ आफूलाई झोला बोक्नुपर्छ है। यो बोर्डिङको स्कुलेहरूको साह्रै भारी झोला बोकाउने बोर्डिङ स्कुलेहरूले। सरकारी स्कुलहरूले पनि बोकाउनु त बोकाउँछ, तर बोर्डिङ पढ्नेहरूलाई चाहिँ सानैदेखि झोला बोकाउने क्या बिचराहरूलाई। ल म चाहिँ केटाहरू ल्याउन यहाँ माथि आइसकेको छु। भाउजूहरू आलो खन्दै हुनुहुन्छ, म चाहिँ यिनीहरूलाई ल्याउन आएको छु होइन। जहिले नै अब ल्याउनुपर्छ यिनीहरू क्लास जान थालेपछि चाहिँ होइन, ल्याउनको लागि 3:30 बजी आइपुग्नुपर्छ यहाँ माथि केटाहरूलाई। गाह्रो छ हौ। होइन ल, कोहरू हो? को मान्छे? है सिगानी भान्जी, सिगानी भान्जी, रिदमलाई कहाँ लानु आँट्यो हो?
तिम्रो भाइको ब्याग बोक म बोक्दिनँ ल। यहाँ मेरो
अब के गरेको त्यस्तो? भाइको माया लाग्दैन क्या तिमीलाई? सिगानी भान्जीलाई भाइको माया लाग्दैन रहेछ है। लु कुद कुद, लड्छ है केटा, लड्छ, बिस्तारै कुद। ए भगवान् बिस्तारै हिँड, लड्छ होला यार यिनीहरू। लैजाऊ भान्जी रोनिसलाई बिहे गरेर। किन छम्किन्छौ पानी? सुहाउँछ त, अब अलि पछि बढ्छ, अहिले पो सानो भएको त।
बढाइले त बोक्छु।
अँ अँ
बोलेको हो कि होइन?
गर्लफ्रेन्ड बोयफ्रेन्ड छुट्याउने मान्छेहरू, पैसा चढिसकेको मान्छेहरूलाई यहाँ। ल ल ल, फाइट पनि पर्न थालिगयो हेर्दा हेर्दै। यिनीहरूको चटक, यिनीहरूको बोयफ्रेन्डलाई खिचेर म देखाइदिन्छु भरे। खोइ कहाँ छ तिम्रो पुष्कर भेना? ए हो र, म त छोरी मान्छे देख्छु त नि। हो र, तिमी जस्तै रहेछ। बोयफ्रेन्ड छुट्याउँदै हिँड, अँ तिमीहरूलाई भाग लगाउँदै।
ल भन्ने
हामी पुष्करसँग लप नपरेर कोसँग लप पर्छौ?
म कोहीसँग पर्दिनँ।
अनि दिएको रे त दिदीले तिमीलाई पुष्कर। ल हेर न भाइलाई, भाइलाई ला ओइ खाइस्, जिस्काएरै सक्ने भयो। अरे अरे नचल, भयो भयो, अँ कुटै खा। ओ नगर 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 साइला नहान।
अरे अरे फटाहरू, ल हेर न, ल हेर न, हेर न फाइट परेको। अरे अरे लु नगर दिदीलाई, लु लु स्याउ झऱ्यो, स्याउ चोरेर लेख्थ्यो कि यो केटाले। खाइस नजिस्का न दिदीलाई, किन जिस्काएको फटा? हाँ अब हेर रुयो, यहाँ नि छ स्याउ, यहाँ नि छ। ऊ यहाँ ऊ टिप टिप मे हो त्यो, हो त्यो कलर पनि टिप, कलर पनि टिप। हिँड ल फटाहरूलाई त नि अहिले पखै पख खा। तँहरू दुइटा पनि फाइट पर। लु हेर, लु हेर, छाड्दे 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 साइला, छाड्दे ओइ साइला। हेर न हारिस आफू नि खाएन, भाइलाई नि खानु दिएन। पक्कै तँहरूलाई। चकचके चकचकीहरू बाटो बाटो तिमीहरू के हो? खाइस् तैँले अघि चाहिँ फोहोर भन्दै भाइलाई खोसेर साइला अखडी साइला भाइले चाहिँ फोहोर भन्दै थियो, अहिले उसले चाहिँ खाँदैछ। हेर न कम्तीको चालाक छैन यो। को हो? नहान साइला नगर यो फटालाई त नि। को फेरि घाँसमा लड्ने लुगा फोहोर भएन। लु जाऊ, बाई बाई छुच्ची भान्जी, थोती भान्जी, बाई बाई। तेरो पुच गरे हगेर पिन बुझ्नु जाने छैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड छुट्याइदिन्छ भेट्छस् लात्तोहरूले फटाहरू। हगेर पिन बुझ्न आउँछ? कसरी बुझ्छ तेरो? अरे फटाहरू के साह्रो फटा भएको हौ यिनीहरू। के भयो के त्यो थन्काएर राख है। ल केटाहरू पनि घर आइपुगिसक्यो अनि कपडा पनि चेन्ज गरिसक्यो। यो दामी छ। चेलीलाई किन कुट्छ नटी बुवाई? बहिनीलाई माया लाग्दैन? कुट्नुहुन्न है चेलीलाई, त्यसो नगर नि, बहिनीलाई माया पो गर्नुपर्छ त। यस्तो चकचकी हुन्छ कि छोरा मान्छेहरू। साह्रै परिस। ल अब खाएर होमवर्क गरौँ ल, होमवर्क गर्नुपर्छ। को हो यो अगाडि आउने डनहरू? के गरेको को को मान्छेहरू? को हो कराउने हल्ला घरभित्र? अरे अरे हो, हाम्रो घरमा हल्ला गर्ने को हो? नाङ्गुतेहरू जाऊ जाऊ घर पछाडि, जाऊ घर पछाडि, घर पछाडि खेला बोजूसँग। लगै साँझको खाना रेडी भइसक्यो, पुरी सब्जी भातसँग खाँदैछौँ हामी चाहिँ। होइन माले